टार्गेट PSC YouTube च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियो सबैभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकनलाई थिच्न नभुल्नुहोला। आज पनि मैले भ्याकेन्सी अनाउन्समेन्टको एउटा भिडियो लिएर आएको छु। नेपाल प्रहरीले मा भएको विज्ञापनमा थप पदपूर्ति भएको सूचना प्रकाशित गरेको छ, त्यो भिडियो लिएर आएको छु। अब लागौँ भिडियोतर्फ। नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, वृत्ति विकास महाशाखा, भर्ना छनौट शाखा, नक्साल काठमाडौँ, माग पद थप सङ्ख्या थप सम्बन्धी सूचना। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ प्रहरी जवान पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति मिति 2081 8 महिना 21 गते प्रकाशित भएको विज्ञापनमा देहाय बमोजिमको माग पद सङ्ख्या थप गरिएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। माग पद सङ्ख्या विवरण मिति 2081 8 महिना 21 गते पदपूर्तिमा प्रकाशित भएको विज्ञापनमा माग गरिएका पदहरू सङ्ख्या अमर अशक्त प्रहरी परिवारमा को लागि 23 जना, खुल्लामा 628 जना, महिलामा 103 जना, त्यस्तै आदिवासी तथा जनजाति समूह अन्तर्गत 165 जना, मधेसीतर्फ 144 जना, दलिततर्फ 77 जना र पिछडिएको क्षेत्रबाट 25 जना गरी जम्मा 1165 जनाको पद माग भएकोमा आज थप भएका रिक्त हुन आई थप गरिएका सङ्ख्या भनेको अमर अशक्त प्रहरी परिवारमा 14 जना अनि खुल्लामा 365 जना थप भएका, त्यस्तै महिलामा 59 जना, त्यस्तै आदिवासी तथा जनजातिमा 95 जना, त्यस्तै मधेसीबाट 84 जना, दलितमा 45 जना र पिछडिएको क्षेत्रबाट 15 जना गरी 677वटा पद चाहिँ थप भई जम्मा अमर अशक्त प्रहरी परिवार 37 जना, खुल्लामा 993 जना, महिलामा 162 जना, त्यस्तै आदिवासी तथा जनजातिमा 260 जना, मधेसीमा 228 जना, दलितमा 122 जना, त्यस्तै पिछडिएको क्षेत्रबाट 40 जना गरी जम्मा 1842 जनाको के भएको छ त माग प्रहरी मागमा थप भई माग भइआएको छ। त्यस्तै विशेष सूचना भनेर सम्बन्धित सर्वोच्च अदालतबाट नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर 2078 WO 0662 समेतका उत्प्रेषणका निवेदनहरूमा मिति 2079 10 महिना 24 मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरूमा मध्ये समावेशी समूहमा पर्ने पदको अनुपात हिस्साबाट आब 79/80 मा समावेश नगरिएबाट वास्तविक रूपमा गुम्न आएका पदहरू समेत समेटी हुन आएको क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुनमा व्यवस्था भए बमोजिम गर्ने गरी हाललाई प्रचलित कानुन बमोजिम पदपूर्ति गर्ने गरी यो सूचना प्रकाशन गरिएको छ। मिति 2082 3 महिना 6 गते आज प्रकाशन भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, वृत्ति विकास शाखा, भर्ना छनौट शाखा, नक्साल काठमाडौँ। सम्पर्क नम्बर 015719927। यसरी चाहिँ 677 पद चाहिँ थपिएर आएको छ। राम्रोसँग तयारी गर्नुहोला। धन्यवाद भन्दै यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। त्यस्तै आगामी भिडियोहरू पनि प्राप्त गर्नका लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
त्यस्तै भिडियो मन परेमा सम्पूर्ण साथीहरूलाई जानकारीका लागि सेयर गर्न नभुल्नुहोला। धन्यवाद।